अफ नेपालका सदस्य युवस मताङ्गीसँग म हिँडिराखेको छु। यति बेला हामी भेडी नगरपालिका वडा नम्बर 11 हामी आएका छौँ चतुर्माला प्रावि विद्यालयमा। चतुर्माला प्राविमा हामीले विद्यालय बनाइसकेपछि हामी फेरि जाजरकोट खलङ्गामा फर्किँदै गर्दाको अवस्था हो। हामीले जाजरकोट जिल्लाका दुईवटा स्थानीय तहमा दुई दुईवटा गरेर चारवटा टिएलसी बनाउँदैछौँ, जसमा हामीले चतुर्माला प्रावि र हनुमान प्राविमा बनाइसकेका छौँ भने हामी कालिका प्राविमा बनाउने प्रोसेसमै छौँ। यहाँ विशेष कारणवश यसै गरी हामी यात्रा गर्न नसक्ने र यात्रा गर्दा कठिन हुने भएको हुनाले हामीले गर्न सकेका छैनौँ। यति बेला युवा सर र म हिँडिराखेका छौँ। निरन्तर हामीले भिसियानको काम गरिराखेका छौँ। भिसियानमा काम गर्न पाउँदा हामी अत्यन्तै खुसी छौँ। जहिले पनि हामी भिसियानको काम गरिराख्नेछौँ। यो भिसियानको काम गर्नु अति जिन्दगीमा चाहिँ महत्त्वपूर्ण कार्य हो जस्तो लाग्छ। ठिक छ होइन? ठिक छ। करिब एक महिना बितिसकेको छ युवा सर मसँग हिँड्न लागेको र म युवा सरसँग हिँडिराखेको। युवा सरसँग चाहिँ यात्रा गर्दा पनि अत्यन्तै रोमाञ्चक छ, खुसियाली छ, खुसी नै खुसी छ। यहाँको बाटो घुम्ती घुम्ती भए पनि, यहाँको ठाउँ जति विकट देखिए पनि, तर यहाँ काम गर्दा, युवा सरसँग काम गर्दा, हुन त म यहीँको हो, तर युवा सरसँग काम गर्दा चाहिँ अति सहज नै लाग्छ। कुनै पनि परिस्थितिलाई हामीले चाहिँ सहजै परास्त गर्न सक्छौँ।